गर्दैछु।
मेरा गाल लाल हो गया है, आप देख रहे हैं ना।
Hello friends, welcome back to my channel. So आज तपाईहरुको लागि नयाँ भिडियो ल्याउँदैछु फेरि पनि। आजको भ्लग चाहिँ पेलिङको छ र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला र साइडमा भएको बेल आइकनमा पनि टिङ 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 बजाइदिनुहोस्। र स्पेसली यो भिडियो चाहिँ मैले जो चाहिँ पेलिङ जानुभएको छैन नि उहाँहरूको लागि बनाउँदैछु र भिडियोलाई इन्जोय गरिदिनुहोस् होला। हेलो, भर्खरै साथी गयो गाडीमा र इन्जोय गरिदिनुहोस्। Bye bye. हामी चाहिँ स्टिल गाडी नै पर्खिरहेको छ। हामीसँग चाहिँ जहिले त्यस्तै हुन्छ, 8 बजी भनेको छ भने 10 बजेरै छोड्छ हो, 10 बजी भनेको छ भने 12 बजेरै छोड्छ। र अहिले 9 बजेको, 8 बजी फर्स्ट बिहान 6 बजीको गाडी भनेको अहिले 9हरू बजिसकेको छ। यस्तो हुन्छ हामीसँग चाहिँ जहिले। तर अब चाहिँ आउनु आँटेको छ होला जति सक्दो लाग्दैछ र एकदमै।
So friends, welcome to West Sikkim. अब चाहिँ हामी वेस्ट सिक्किम आइपुगिसकेको छ। डाइरेक्ट हामी साउथ सिक्किमबाट वेस्ट सिक्किम आइपुगिसकेको छ। मैले बाटोको भिडियोहरू चाहिँ गर्नु पाइनँ किनभने म चाहिँ मेरो साइडमा बेबी गर्ल छ, ऊ चाहिँ साइडमा बस्ने अरे विन्डो सिट। सो विन्डो सिटले गर्दाखेरि चाहिँ मैले प्रायः भिडियोहरू चाहिँ बनाउनु पाइनँ र एकैचोटि तपाईँहरूलाई म पर पुगेर देखाउने छु। बाई।
सो अहिले चाहिँ हामी भर्खरै लेक सेप चाहिँ क्रस भएको छ। We are very close to reach Geyzing. अब गेजिङदेखि त पेलिङ त पुगिहाल्छ। अनि एकैचोटि म अब तपाईँहरूलाई बाटोको भिडियो जाँदा देखाउनु पाएँ भने देखाउँछु, पाएन भने तपाईँहरूलाई एकैचोटि पेलिङ पुगेर देखाउँछु। भिडियोलाई इन्जोय गरिदिनुहोस्। बेबी कहाँ गएको? फ्रेन्ड्स, अब चाहिँ हामी finally we reach Pelling sky walk. अब चाहिँ जाँदैछ। यो चाहिँ बाटोमा छु म चाहिँ। यहाँ तपाईँहरूलाई म भिडियो घुमाएर देखाउने छु।
त्यो माथि देख्दै गर्नुभएको चाहिँ यो चाहिँ स्ट्याचु हो। अब चाहिँ हामी उता वाक गर्नु जाँदैछ, त्यो चाहिँ स्काई वाक छ, अन्त जान आँटेको छ। अब मान्छेहरूको रियाक्सन कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। ल हेलो बेबी, हेलो, कता जान आँटेको हामी? उयो स्काईमा भन्नु न, स्काई वाकमा भन। स्काई वाक। अब हामी वाक गर्छ है। पुरा सनी डे भइरहेछ आज चाहिँ। You can see this guys. तपाईँहरूलाई भन्नुपर्दाखेरि खासैमा चाहिँ यो स्काई वाकको चाहिँ त्यस्तो बेसी उयोहरू चाहिँ छैन। यही हो देख्दै गर्नुभएको यही ठाउँ हो। देख्दै हुनुहुन्छ होला स्काई वाकको डल्लै उयो चाहिँ यही हो।
अबे मलाई यहाँ पुरा डर लाग्छ।
तातो छैन, फलाममा मात्रै तातो रहेछ नि।
अबे गाइस, यहाँ चाहिँ पुरा मलाई डर लाग्छ।
यो फलामकोमा तातो रहेछ है।
बुइ मलाई पुरा डर लाग्यो।
फलामकोमा तातो रहेछ। यत्रो छ नि है। आँखा आमामामा पुरा तातो रहेछ। फलाम।
अब लड्यो भाइ, भाइ अब लड्छ है। गाला रातो रातो पारेर कहाँ गएको? अब लड्छ है, अब लड्छ है, अब लड्छ। मजा आयो कि आएन? यहाँ हिँड्नु मजा आयो।
डर लाग्दैछ।
एकदमै एलाउड छैन, तर तपाईँहरूको लागि कतिजना आउनु भएको छैन। यो ठाउँमा चाहिँ यस्तो छ, भित्र चाहिँ बुद्धको स्टोरीहरू लाइक जस्तै कि राभाङलामा छ नि, त्यस्तै यहाँनिर बुद्धको सबै स्टोरीहरू छ। ए बुद्ध अरे यहाँनिर यहाँ जुन चाहिँ स्ट्याचु छ त्यसको उहाँको स्टोरीहरू छ। देख्न सक्नुहुन्छ बुद्धको डल्लै हो यो। भित्र भिडियो गर्न पाउँदैन, एकदम डरसरी गर्दैछु। मलाई त लाग्दै थियो बुद्धको पो होला भनेर जस्तो लाग्दै थियो यहाँभित्र त।
यो चाहिँ डोनेसन बक्स रहेछ, जो चाहिँ हामी यहाँ स्ट्याचुभित्र पसेपछि चाहिँ टपमा हामीले भेट्छ। तपाईँहरू पनि जानुभयो भने मनबाट यहाँ डोनेट गर्नु सक्नुहुन्छ। र मेरोमा बेसी चाहिँ थिएन पैसा, ओन्ली 100 रुपिस, तर मनबाट गरेको छु। यो चाहिँ पेन्टिङ हेर्दाखेरि इन्ट्रेस्टिङ टाइपको रहेछ, तर मैले बुझिनँ होइन। तपाईँहरू मजाले हेरेर बुझ्ने कोसिस गर्नुहोस् ल, अनि कमेन्ट बक्समा बताउनुहोस् होला के भन्ने खोजेको।
न अब चाहिँ हामी राब्देन्सी कि और जाँदैछ। राब्देन्सी चाहिँ तपाईँहरूलाई यादै छ, हाम्रो सिक्किमको सेकेन्ड क्यापिटल हो। र जुन चाहिँ किङ सिस्टम थियो पहिला चाहिँ, किङ सिस्टमको टाइममा तपाईँहरूलाई माथि गएर देखाउने छु।
यो चाहिँ तपाईँहरू सबैजनाले मजाले पढ्नुहोस् होला। यहाँ चाहिँ फुन्चोक नामग्यालको छोराको सबै बायोडाटा छ।
Very close to reach Rabdentse. मैं आप लोग को दिखाऊंगी कि वो जगह कितनी अच्छी है। ऊपर चलो ना, चलो चलो चलो। अब हम ये रहा,
क्या है?
वो पहले किंग का घर है। देखा, इतना बड़ा नहीं है।
सो आप लोग यहाँ पर देख सकते हो कि ये जगह बहुत बड़ा है। और आप लोग को मैं ये बताना चाहती हूँ कि लोग यहाँ पर आते हैं सिर्फ ये देखने के लिए, पर इतने लोग को ये जगह के बारे में पता नहीं है। तो मैं आप लोग को बताना चाहती हूँ कि खासमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि कतिजना मान्छेहरू आउँछ होइन, जस्ट स्टोनको उयो रहेछ भन्ने हेरेर जान्छ। तर जतिजनालाई पनि यो ठाउँको बारेमा याद छैन नि, म जति सक्दो मलाई अलि हल्का मलाई पनि याद छ, त्यसको बारेमा तपाईँहरूलाई भन्न चाहन्छु। यो ठाउँ चाहिँ राब्देन्सी भन्छ, तपाईँहरूलाई यादै होला है नाम त। And this is the second capital of Sikkim. तपाईँहरूलाई यादै छ होला, यो चाहिँ सेकेन्ड क्यापिटल हो हाम्रो सिक्किमको। फर्स्ट याक्सुम थियो भने सेकेन्ड हाम्रो राब्देन्सीलाई यसलाई सेकेन्ड क्यापिटल मान्छ होइन थियो, र थर्ड चाहिँ हाम्रो तुमलुङलाई मान्छ। यो ठाउँलाई चाहिँ म रिसर्च गर्नु चाहिँ होइन धेरै टाइम आएको आउनु त, तर भए पनि अब मैले भिडियो चाहिँ बनाएको छुइनँ। यो चाहिँ मेरो भिडियोको लागि चाहिँ फर्स्ट टाइम हो मैले भिडियो बनाएको। र यसको बारेमा चाहिँ यो चाहिँ 1600 BC to 1800 BC को टाइममा चाहिँ यहाँ चाहिँ फुन्चोक नामले हाम्रो जुन चाहिँ फर्स्ट सिक्किमको फर्स्ट छोगेल थियो, उसको छोराले चाहिँ यसमा चाहिँ ऊ चाहिँ हाम्रो यो राब्देन्सीलाई चाहिँ उसले रुल गरेको, उसको नाम exactly I forgot his name. तर हाम्रो यो राब्देन्सीले चाहिँ सेकेन्ड क्यापिटल मान्छ, त्यस कारण मान्छेहरू पुरा आउँछ। र त्यस्तो खास त अब के भन्नु, अब पहिलाको टाइममा एन्सियन्ट टाइममा थियो होला यो पनि होइन, राम्रो राम्रो। अहिले त पुरा यो टुटेर फुटेर एकदमै घटेर एकदम सानो भएको छ अहिले चाहिँ। तर तपाईँहरू आउनुहोस्, यो ठाउँलाई रिसर्च गर्नुहोस्, एकदम राम्रो छ होइन। हिस्ट्रीलाई पत्ता लगाउनु रिसर्च गर्नुभयो भने पुरा इन्ट्रेस्टिङ छ यो यहाँको जग्गा। म I also want कि म साथीहरूसँग आएर यस जग्गालाई रिसर्च गर्छु भनेर सोचेको थिएँ, बट सडनली आउनुभयो र तपाईँहरूको लागि म भिडियो बनाउँदैछु। त्यस्तो खासै त याद छैन मलाई पनि, तर अलिअलि याद भएको चाहिँ भनिदिएको तपाईँहरूलाई है। कतिजनालाई याद हुँदैन आउँछ मात्रै, र मेरो भिडियोलाई इन्जोय गरिदिनुहोस् होला। त्यस्तो अब केही मेरोबाट गल्ती भयो भने है, तपाईँहरूले माफ गरिदिनुहुन्छ होला। र राप्देन्सीको बारेमा त यति नै हो। तर मलाई पनि एक दुईवटा क्वेसनहरू चाहिँ उठ्दैछ कि त्यहाँ तल एउटा तिनवटा यस्तो यस्तो टाइपको ठुलो ठुलो छ, त्यो चाहिँ त्यहाँ चाहिँ पूजा गर्दो रहेछ पुरा। तर किन पूजा गरेको त्यसलाई चाहिँ त्यसको एक्ज्याक्टली मतलब चाहिँ मिनिङ चाहिँ मलाई याद छैन। त्यसलाई चाहिँ के मान्छ म तपाईँहरूलाई त्यो
मैले भने नि अगाडिको भिडियोमा म यो तिनवटा स्टोन जुन चाहिँ उयो छ नि मान्छेहरूले पूजा गर्छ नि कन्फ्युज थियो भनेर। खास मेन रिजन चाहिँ जो चाहिँ हाम्रो टिबेटबाट चाहिँ तिनजना लामासाहरू आएको थियो नि, जुन चाहिँ लाचुङ चाम्पो, सेम्पा च्याम्पो र रिङजिङ च्याम्पो, उहाँहरूको नाममा चाहिँ यो पूजा गर्दो रहेछ। किनभने फर्स्ट सिक्किममा लामाइजम आएको चाहिँ उनीहरूको उयसले हो नि त, जुन चाहिँ फुन्चोक नाङ्गेलको टाइममा उनीहरूले चाहिँ सिक्किममा लामाइजम लिएर आएको भन्छ नि। बाई बाई गरिदियो बेबी।
बाई। अब हामी घर जान्छ।
अब सिधै I think घर जान्छ होला।
अब चाहिँ हामी चाहिँ नेपाली बोल्नुपर्छ। अब चाहिँ
I think यता देखाउँछु ल, यो चाहिँ डल्लै राप्देन्सीको एरिया हो। अब चाहिँ जाउँ है। अब चाहिँ
हाम्रो परिवार चाहिँ त्यसरी बात गर्छ जहिले।
अब हम हिंदी में बात करेंगे। हाँ, और अब हमारा वीडियो का लास्ट एंड में आ चुकी हो।
अब
और आप लोग
हमारा वीडियो जरूर देखना,
हमारे वीडियो को एंजॉय करना बना।
हमारे वीडियो को एंजॉय करना। बाय।
हाँ, बेबी बात कर रही है कि हमारे वीडियो को एंजॉय करना।
मैं इतनी मेहनत करके आपको बोल रहा हूँ।
हाँ, और हमारा वीडियो का एंड में आ चुकी हूँ और आप लोग ने भी मेरा वीडियो बहुत एंजॉय किया होगा।
चैनल को सब्सक्राइब करना और बेल दबाना।
क्या करना रे फेरि भन्नु भन्नु न।
नहीं, यो फेरि जङ्गलबाट जानुपर्छ।
सो हामी चाहिँ अब
अब यस्तो झुन्डिन पर्दैन।
पुग्नु आँटेको छ। अरू चाहिँ फोटो खिच्नु भइरहेछ। सो
एकदमै भिडियोको चाहिँ इन्डमा पुगिसकेको छ र तपाईँहरूले मेरो भिडियोलाई धेरै इन्जोय गरिदिनु भयो होला र आउँदो भिडियोमा पनि तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा ठुलो राखेको छु र गरिदिनु भइरहेछ अहिले भिडियो पनि धेरै सपोर्ट गर्दैछ। तर अब यो सपोर्ट त के होइन है, धेरै सपोर्टको जरुरत छ। आज हम सनग्लास लाके आए हैं क्योंकि आज हमारा
मेरा गाल लाल हो गया है, अब देख रहे हैं ना, क्योंकि मैं बहुत भाग गई थी।
सबसे बेस्ट, मैं हूँ सबसे बेस्ट, आप हैं सबसे बेस्ट और मैं आता हूँ सबसे बेस्ट। हो ला ला हो ला ला हो ला ला, आप हैं सबसे बेस्ट, हम भी सबसे बेस्ट और मेरा नाम है युडेन तामाङ। सब देख रहे हैं तुमको, हो गया। कैसा लगा मेरा गाना आपको? कैसा लगा मेरा गाना? कमेंट बॉक्स में कहना, कमेंट बॉक्स में कहना और सब्सक्राइब करना और घंटी भी बजाना।
अब तो हम बिल्कुल जा रहे हैं। देखो रास्ता कितना बड़ा है।
कहाँ पहुँच गए हम? हम कहाँ पहुँच गए अभी?
अभी हम नहीं पहुंचे हैं अपने गाड़ी के पास। थोड़ा हाँ, इधर से उधर जाके इधर से फिर से बात चलना है।
अब पहुँचने वाले हैं हम। कहाँ जा रहे हैं हम अब?
अब हम घूमने बस जा रहे हैं।
अब हम बहुत जल्दी वो हमारे गाड़ी के पास पहुंचेंगे।
हमारे वीडियो को ना जरूर देख लेना, मैं आपको निकाल दूंगी।
इतनी इतनी कॉमेडी करते हैं ये लड़की ना।
हमारे वीडियो को नहीं देखा तो आपको ऐसे कूटूंगी। मेरे गाल जैसे लाल हुए आपके भी ऐसे ही कर दूंगी।
ये नहीं,
ये नहीं है, वो दूसरा है।
अब हम पहुँचने वाले हैं।
ये कितना बुद्धि है ना।
हम वहाँ राप्देन्सी जाकर भी हम लौट रहे हैं। एंजॉय किया, बहुत एंजॉय किया कि नहीं?
हाँ किया, बहुत इंजॉय किया,
कितना मजा आया कि नहीं?